सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। क्रिसमसको धेरै धेरै शुभकामना सबैजनालाई। हामीले येशू ख्रीष्टको जन्म सम्बन्धी वचनलाई सुनिरहेका छौँ र आज पनि त्यही सम्बन्धी केही कुरालाई सिक्न र सुन्न गइरहेका छौँ। आजको विषय चाहिँ रहेको छ ख्रीष्टको जन्मले हामीलाई अनन्त आशा दिँदछ। यूहन्ना 1 अध्यायको 3, 4, 5 म पढ्न चाहन्छु। यसो लेखिएको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। येशू ख्रीष्टको सुरुवात चाहिँ 2000 साल मरियमको गर्भबाट जन्मेर भएको होइन, तर उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। यूहन्नाले 3 पदमा स्पष्ट लेख्दछ, सबै कुराहरू उहाँद्वारा बनिएका हो र बनिएको कुनै पनि कुराहरू चाहिँ उहाँ बिना चाहिँ बनिएको छैन। सृष्टि हुनुमा र सृष्टिको रचना हुनुमा परमेश्वर अनि येशू ख्रीष्टको भूमिका छ। येशू ख्रीष्ट आफै क्रिएटर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँ सृष्टिकर्ता चाहिँ मानिसहरूको लागि ज्योति बनेर उहाँ आउनुभयो भनेर प्रभुको वचन स्पष्ट पार्दछ। येशू ख्रीष्ट स्वर्गीय अनि पृथ्वीको मालिक, तपाईँ अनि मलाई बनाउने परमेश्वर, सायद सृष्टिको यावा थोकलाई बनाउने परमेश्वर चाहिँ मान्छे बनेर यो संसारमा आउनुभयो। उहाँमा जीवन थियो भनेर वचनले भन्दछ। उहाँमा चाहिँ जीवन, उहाँलाई कसैले जीवन दिएको होइन, मरियम येशू यो संसारले उहाँलाई जीवन दिएको होइन, तर उहाँ जीवनले भरेको प्रभु हुनुहुन्थ्यो। तर पनि उहाँ मानिसहरूको ज्योति बनेर आउनुभयो, किनभने मानिसहरू चाहिँ अन्धकारमा, शैतानको वशमा, पापको वशमा, डर, त्रास, गरिबी, अशान्ति अनि संसारको रोग, कष्ट र निराशाको दासमा मानिसहरू बाँचिरहेको थियो। त्यस समयमा चाहिँ वचनले भन्दछ, अन्धकारमा उहाँ ज्योति बनेर आउनुभयो अनि त्यो अन्धकार चाहिँ त्यो ज्योतिमाथि यानि येशू ख्रीष्टमाथि विजय हुन सकेको छैन र सक्दैन पनि। मानिसहरू धेरै सालसम्म, धेरै समय समय मानिसहरू चाहिँ मृत्यु, शैतानको डर, कष्ट अनि भयमा मानिसहरू बाँचे, मानिसहरू त्रासमा बाँचे, मानिसहरू निराशामा अनि हताशामा बाँचे। तर येशू ख्रीष्टको जन्मले हरेकको जीवनमा, हरेक वर्गको जीवनमा चाहिँ आशालाई बोकेर आएको छ। शैतानले मान्छेको जीवनलाई तहस नहस पारेको छ। शैतानले मान्छेको जीवनलाई कष्टमा, पीडामा, आँसुमा, डर अनि भयमा राखेको छ, पापको बन्धनमा राखेको छ। तर येशू ख्रीष्ट चाहिँ उहाँ जन्मँदै गर्दाखेरि उहाँले अन्धकारलाई जित्नको लागि आउनुभयो, अन्धकारलाई हटाउनु भयो। जसरी ज्योतिले चाहिँ अन्धकारलाई हटाउँदछ, त्यसको सम्पूर्ण प्रभुत्वलाई नाश गर्दछ, येशू ख्रीष्टको जन्मले पनि अन्धकार यानि शैतानको राज्यमाथि, शैतानका आक्रमणमाथि, त्यसले फैलाएको पापमाथि चाहिँ प्रभुले विजय दिनुभएको छ। त्यस कारणले गर्दा हामी डर अनि त्रासमा बाँच्नु पर्दैन। येशूलाई विश्वास गर्दै गर्दा उहाँको जन्मले चाहिँ हामीलाई आशा लिएर आएको छ अनि पापमाथि विजयलाई लिएर आउनुभएको छ, मृत्युमाथि विजय लिएर आउनुभएको छ। निराश अनि हताशालाई हटाएर शान्ति र आनन्दको जीवन येशूले हामीलाई दिनुभएको छ। त्यस कारणले गर्दा हरेक मानिसको लागि आशा छ। कोही निराशा छ, मृत्युको डरमा छ, पापमा छ, तपाईँको लागि आशा छ। किनकि येशू ख्रीष्टको जन्म चाहिँ तपाईँ नि मलाई विजय दिनको लागि जन्मेको एउटा प्रतीक हो। उहाँले मृत्युलाई जित्नु भएको छ, पापलाई जित्नु भएको छ। उहाँको बलिदानद्वारा तपाईँ मेरो लागि चाहिँ क्षमालाई उपलब्ध गराउनु भएको छ, मुक्तिलाई उपलब्ध गराउनु भएको छ। त्यस कारणले गर्दा येशू ख्रीष्ट जन्मँदै गर्दा यो जस्ट गाना अनि भजनको सेलिब्रेट गर्ने कुरो मात्र होइन, रमाउने कुरो मात्र होइन, खाने कुराहरू, नयाँ कपडा किन्ने उत्सव मात्र होइन, यो त हाम्रो लागि आशा हो। प्रभु येशूले हामीलाई जीवन दिनुभएको छ। उहाँले हामीलाई पापमाथि विजय, पापको क्षमा अनि शान्ति हामीलाई दिनुभएको छ अनि अनन्तको जीवन उहाँले हामीलाई दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि हामी रमाउँछौँ, किनभने येशू ख्रीष्टको जन्मले समस्त मानव जातिको लागि पापमा मरिरहेका मानिसहरू, निराशमा भइरहेका मानिसहरू, मृत्यु, डर, त्रासमा मरेको मानिसहरूको लागि आशा लिएर आउनुभएको छ। उहाँ विश्वास गर्दै गर्दा अनन्त जीवन, पाप क्षमा र मुक्ति चाहिँ उहाँले हामीलाई प्रदान गर्नुहुन्छ। हस्त यो क्रिसमसमा परमेश्वर हरेक मानिसको जीवनमा त्यो जीवित आशालाई हमेसाको लागि उत्पन्न गराउन् र हामीलाई प्रभुलाई चिन्हमा सहायता गरून्। यहाँ सबैजनालाई क्रिसमसको शुभकामनासँगै जय मसीह।